जय मसीह मण्डली परिवार, आज 22 जनवरीको दिन परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा। आज तपाईँको जीवित वचन हाम्रो माझमा दिनुभएको छ बुबा। यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुबा। आशिष माग्दछु तपाईँको एकलौटे पुत्र येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। आजको वचनको विषय रहेको छ हराएका अनि तृष्णा। उत्पत्ति 21:14-19 खण्ड। आजको पाठमा अब्राहामले हागारलाई उनको छोराको साथमा बेर्शेबाको उजाड स्थानतर्फ धपाइदिएको घटना पाउन सक्छौँ। उनी कुनै लक्ष्य बिना उजाड स्थानमा यताउता भौतारी रहिन्। जब उनीहरू कहाँ भएको पानी सिद्धियो तब उनले आफ्नो छोरालाई एउटा सानो झाडीको छहारीमा छोडी राखिन् र आफू चाहिँ एक काँडको दूरीसम्म बसी गई। रुँदै भनिन्, मैले यो बालक मरेको हेर्न नपरोस् र धर्मशास्त्र अनुसार परमप्रभुले त्यस ठिटोको रोदन सुन्नुभयो र परमेश्वरको दूत हागार कहाँ आएर उनलाई यसो भन्दै सान्त्वना दिए, उठ गएर बालकलाई उठा, किनभने म त्यसबाट एउटा ठूलो जाति खडा गर्नेछु। तब परमेश्वरले हागारको आँखा खोलिदिनुभयो र उनले पानीको कुवा देखिन्। उनले आफ्नो मकसमा पानी भरिन् र त्यस ठिटोलाई पिउन दिइन्। आजको खण्डबाट तपाईँ अनि मैले हागारको जीवनमा उदेकको परिवर्तन भयो। केही समय अघि मात्र उनको हातमा खानाको निमित्त भोजन र परिवारको हरेक सुख थियो, तर अचानक उनले ती सबै कुरा गुमाइन्। परमेश्वर बाहेक अरू सबै उनलाई सबैलाई भुलेको जस्तो देखिन्थ्यो, तर परमेश्वरलाई हागार कहाँ छ भन्ने कुरा थाहा थियो। केही समय हामी पनि आफैलाई सबैले भुलेको र हराएको पाउँछौँ। थकित र तृषित भएर उजाड स्थानमा घुमिरहेको जस्तो भान हुन्छ। तर परमेश्वरको आँखा जसरी हागार र उनको छोरामाथि थियो, त्यसरी नै हामीमाथि पनि उहाँको नजर सदैव रहिरहेको हुन्छ। परमप्रभुलाई उनीहरू तृषित छन् भन्ने कुरा थाहा थियो र उनीहरूको तृष्णा मेटाउनलाई उहाँले पानी जुटाइदिनुभयो। परमेश्वरले केवल हाम्रो शरीरको निम्ति मात्र जुटाउनुहुन्न, तर हाम्रो आत्मिक तृष्णा तृप्तको निम्ति पनि पानी जुटाउनुहुन्छ। येशू ख्रीष्ट जिउँदो पानी हुनुहुन्छ। उहाँबाट पिउनेहरू कहिले तिर्खाउने छैनन्। हालेलुया। प्रभुलाई स्तुति भएको होस्। आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको अनुग्रह हाम्रो जीवनमा सधैँ ढाक्नु भएको निम्ति, साथै हाम्रो निमित्त येशू ख्रीष्ट दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। आमेन।